भन्छु कुनै दिन। अनि मेरो माथि गेमिङ रुम अनि होम थिएटर दुइटै छ है, फेरि त्यो पनि आउन बाँकी छ। हाम्रो हरेक भिडियोमा यता सर्ट भिडियोमा कतै न कतै हुन्छ। अनि म तपाईँहरूलाई आज म देखाउँछु यो लिभिङ रुमको डिजाइन। यो लिभिङ रुमको डिजाइन देखाउँछु म। यस्तो दामी छ नि यो लिभिङ रुमको डिजाइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुभयो भने तपाईँहरूले वाह निश्चल एउटा युट्युबबाट यत्रो ठुलो चिज कसरी बनाइछ भनेर तपाईँहरूले प्रश्न गर्नुहुन्छ होला। त्यो प्रश्नको जवाब मेरै युट्युबमा छ, गएर हेर्नु होला। मेरो युट्युबमा मजाले देख्नुहुन्छ। एक एक भिडियो अपलोड गरेर, एक एक काम गरेर, एक एक मेहनत गरेर यो घर बनाउन सक्सेस भए। हिजोसम्म के भन्थे भने युट्युब चलाएर के गर्छस्, युट्युब चलाएर के गर्छस्, युट्युबले तँलाई खाना दिन्छ, युट्युबले गाडी दिन्छ, युट्युबले घर दिन्छ भन्ने मान्छेहरू आज हेर्नुहोस्, हेर्नुहोस्, आज म प्रत्यक्ष आँखाले हेर्नुहोस्। यही हो, यहाँ यही हो 2.5 तलाको घर, त्यही युट्युबको पैसाले, त्यही युट्युबका पैसा जोगाएर बनाएको हो। त्यही भएर आज हेर्दा हुन्छ।
लौली झलमला सोह्रै श्रृङ्गार गरिराखे नपरे अलमला। उनकै नाम जपिरहनु मेरो धरमै हो। शैली शैली सरमै भो, शैली शैली सरमै भो, शैली शैली सरमै भो, शैली शैली सरमै भो। अलमला उनकै नाम जपिरहनु मेरो धरमै हो। शैली शैली सरमै भो, शैली शैली सरमै भो, शैली शैली सरमै भो, शैली शैली सरमै भो।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। सो हाम्रो चाहिँ घर, अब घरै मात्रै देखाउँछ नि त्यसले नभन्नु होला, किनकि हाम्रो त घरै बन्दैछ त, अब घरै देखाउनु पर्यो नि त। त्यही भएर चाहिँ आज हेर्नु हाम्रो घर यति पुगिसकेको छ। अगाडिको डिजाइन पनि टक्कसँगले यहाँ निस्किसकेछ है। यो हेर्नु त हाम्रो अगाडिको डिजाइन, यहाँनिर चाहिँ लाइटहरू लाग्छ। यहाँनिर हेर्नु, आज इँटा जोडाइ पनि हुँदैछ। यहाँ माताजी चाहिँ मेरो पछाडि आएर के हो पारा तपाईँको? तपाईँ अघि घुमिरहेको भयो होइन घरभित्र?
घुम्न गएको म।
के छिटो घुम्नुभएको त हौ भने आमा।
अब हेर्ने हाम्रो यही नै छ,
त्यही त अनि हामीले हेर्ने पनि यही छ, हामीले देखाउने पनि यही छ।
देखाउने पनि यही छ, हेर्ने पनि यही छ।
अनि यहाँ हेर्ने है,
गर्नेले कमेन्ट गरिरहनु, हाम्रो त यही हो।
हाम्रो यही हो, बिहान पनि यही हो, बेलुका नि यही हो, दिउँसो नि यही हो, जतिखेर।
जुरुक्क उठ्यो, तुरुक्क गर, आयो, हेरिहाल्यो।
ओ मेरो छोराको नि एक्जाम सक्यो, आधी मिस्त्री काम सिक्दैछ। पछि अर्कोचोटि घर बनाउनु पर्दा चाहिँ कसैलाई नबोलाइ नि हुन्छ, ठेकदार हुन्छ।
ठेकदार हुन्छ।
ल यहाँ भाइहरूले मसला घोल्दै हुनुहुन्छ। यहाँ हेर्नु, आज हाम्रो यहाँ इँटा जोड्दै हुनुहुन्छ है। अब ढोकाको यता र उता दुईतिरै इँटा जोड्दै हुनुहुन्छ। यो अगाडि लिभिङ रुमदेखि अगाडि टक्कै यो उसमा चाहिँ नि उहाँ झ्यालको जस्तो डिजाइन बस्छ कि, झ्याल चाहिँ हुँदैन तर हेर्दा चाहिँ झ्याल देखिन्छ। अनि त्यहाँ चाहिँ लाइट बस्छ, बत्ती लाइट बस्छ, कस्तो दामी। हजुर
गयो, गयो, एक्लै गयो,
नगर्देऊ न, त्यहाँ नपोखिदेऊ।
जान्छ।
ल हेर्नु साथीहरू, अब यहाँ क्या हो अरे आप लोगों को, आप क्यों टुवा टुवा के देख रहे? मसला बन्दैछ, मसला बन्दैछ अरे नि, त्यही भएर हेर्नुभएको अरे। लु
मुसालाई घर पठाइदिएको।
मुसु घर गयो बिचरा। ल यहाँ हेर्नु, यसरी बनाउँछ मसला, सिमेन्ट बालुवा।
ए, खाना त ऊ त्यसको साथी हरायो, अब त्यो एक्लै भयो। र पनि आज बिहान दुईपल्ट गएर आएको यो
गए पनि काम गरिरहेको नि त,
गएर कि, तर पनि ऊ पनि मुसाको साथी चाहिँ हो।
काम त गरिरहेको छ बिचराले।
तर नखानु क्या, ग्यास खानु हुँदैन, जिउलाई एकदम एकदम
मुसे चाहिँ बसिरहेको थियो।
ल यहाँ हेर्नु है, अब हाम्रो मिस्त्री दाले यहाँ ढोकाको यता जोड्दै हुनुहुन्छ। ल हेर्नु यहाँ, अब यहाँ सकेपछि मात्रै अनि यहाँ जोड्न बाँकी रहने रहेछ। यो चाहिँ हाम्रो किचनको भाग। ल हेर्नु, यो किचनको भाग पनि निस्क्यो। यहाँनिर फ्रिज बस्ने ठाउँ, यो झ्याल, त्यो सानो झ्याल ठ्याक्क, अनि यहाँनिर पकाउने ठाउँ हुन्छ। यहाँ इँटा दिँदै हुनुहुन्छ माथि, उता जोड्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो लिभिङ रुमको भाग भयो। यहाँनिर हेर्नु होला है, यो लिभिङ रुमको भाग। भोलि पर्सि यो सब डबल हाइट हुन्छ। यो सब डबल हाइट चाहिँ हाम्रो डेकोरेसन हुन्छ कि सबै इन्टेरियर हुन्छ, इन्टेरियर। ल हेर्नु यहाँ यो निस्लोको भागको यो निकाल्नु भएकै छैन, अब कहिले निकाल्नुहुन्छ, यो निकाल्नु भएकै छैन। अब निकालेपछि यहाँ निस्लो पनि दामी देखिन्छ। अनि यतातिर पनि सबै अब जोडेर लगभग लगभग सकिन लागिसक्यो। अब यताबाट यहाँ आएपछि यहाँ अर्को रुम हुन्छ, यहाँनिर टक्कसँगले बेसन बस्छ। यहाँनिर हेर्नु होला है, यो एउटा रुम भइहाल्यो है, यो एउटा रुम, त्यो एउटा रुम, यो एउटा रुम, अनि यतापट्टि छ एउटा रुम। यो चाहिँ मुवाको रुम, यो चाहिँ कमन टोयलेट बाथरुम, अनि यतापट्टि छ एउटा रुम। यो चाहिँ मुवाको रुम हो। यहाँ टक्क बेड मात्रै बस्छ, अनि यता वाल दराज चाहिँ यो साइडमा बस्छ, यहाँबाट उहाँ परसम्म। अनि त्यहाँनिर एउटा ऐना बस्छ। वाल दराज सानो हुँदैन नि त यहाँदेखि उहाँसम्म। अनि यो चाहिँ एट्याच टोयलेट बाथरुम। कोठा धेरै सानो भयो भने त कोठा सानो छैन हाम्रो कोठा चाहिँ मजाले मजाको छ, एकदम दामी दामी छ। ठ्याक्क बेड दराज मजाले अट्ने खालको छ। अब लिभिङ रुमहरू यो ठुलो भइहाल्यो, निस्लोदेखि यतापट्टिको लिभिङ रुम यो सबै ओपन स्पेस हुन्छ। यहाँनिर टक्कै एउटा रुम भयो। भोलि पर्सि त हराइ नै रह नि छोरो। म यता हुन्छ नि, तिमी उताबाट मामु गर्दै कता खोज्दै गरे हुन्छौ होइन? म यो रुममा गयो भने तिमी अर्को रुममा खोज्दै गरे हुन्छौ, मामु गर्दै। तिमीलाई कुन रुम मन पर्यो? मुवाको? किन मन परेको? मुवाको सबैभन्दा सानो राम्रो टिक्कको छ। यो चाहिँ अलिक ठुलो छ क्या रुम चाहिँ, ह्याप्पी छ यो रुम चाहिँ।
यो पोडकास्ट होइन,
यो पोडकास्ट रुम हो, यो गेस्ट रुम हो।
गेस्ट हो। माथि पनि छ नि एउटा गेस्ट रुम।
छ नि, नगर्देऊ न त्यो ढोका लगाउनलाई लाएको भाँच्नु हुँदैन त्यसरी।
सोफा पनि भाँचिरहेको छ, चढेको अझै भाँच्यो।
ल हेर्नु साथीहरू, अब दिनदिनै दिनदिनै घर पनि सकिन सकिन लागिसक्यो त हौ, एक तले ढलाइ पो हुन आँटो त। यहाँनिर चाहिँ बेसन बस्छ छोरो, यहाँ
मुख धुने उता किचनभित्र
नराख्ने, भित्र बाहिर राख्ने।
बेसन मतलब धुने।
हात धुने के भात खाएर?
ए आमा घरमा छ नि,
भात खाएर हात धुने ठाउँ यहाँ ठुलो।
ए थाल धुने बेसन यहाँ हुन्छ।
त्यो चाहिँ सिङ्क भन्छ।
त्यही त सिङ्क
भाँडाकुँडा मस्काउनलाई चाहिँ सिङ्क भन्छ होइन, त्यो सिङ्क चाहिँ उतैपट्टि हुन्छ। तर यहाँनिर चाहिँ टक्कसँगले माम खाइसकेर हात धुने ठाउँ हुन्छ। सिङ्कहरू चाहिँ यता बस्छ,
सब यस्तो सिसा लाग्छ,
चुलो यहाँ बस्छ।
सब सिसा लाग्छ, सब
अँ त्यहाँ त सबै सिसा हो। न ओइ नगर नानी, के चकचक गर्नु पर्यो होला।
थिकनेसमा
म माथि चढेर देखाइदिनु पर्यो। साह्रै चकचके छ हौ मेरो छोरो नि।
यहाँ हेर्नु मिठो
हाम्रो निस्लो कस्तो हो, सजिलो भएको रहेछ। मलाई त कस्तो सजिलो लाग्यो नि नानी। निस्लो चढ्दा त्यस्तो अप्ठ्यारो लाग्यो? चढ त त्यो मिस्त्री दाइको नचलाउ न, के साह्रो चकचक गरेको।
राखिदिएको भन्छु।
गलियो गलिन्छ गलिँदैन भन न। गलिँदैन हौ, गलिँदैन। ल यो यिनीहरूको भाग चाहिँ अब यहाँ माथि माथि ल्याउन बाँकी नै छ, यहाँसम्म नगर न।
यहाँ पनि यहाँ है
अनि यो निस्लोको भाग जान्छ उहाँ माथिसम्म, यहाँबाट।
है पुरै घर देखियो त, अब पुल बन्ने देखियो त।
फुल देख्यो है यार, दामी देख्यो साथीहरू, दामी देख्यो।
यो अगाडिको त्यो डिजाइन हो,
अगाडि डिजाइन हो, त्यहाँनिर ऊ हुन्छ क्या,
लाइट होइन।
लाइट बस्छ, सिसा जस्तो बस्छ अनि लाइट बस्छ।
लु हेर्नु साथीहरू, अब हाम्रो घर लगभग लगभग एक तले त ढलाइ हुने बेला भइ पो सक्यो हौ। नगर न आयुष, कति साह्रो चकचकी भएको। केही नगरेर चुप लगाएर पलाटी कसेर बस, पलाटी कसेर बस त्यहाँ, केही नगरिकन। ल हेर्नु है साथीहरू, अब तपाईँहरूले पनि कहिले बनाउनुहुन्छ बनाउनुहुन्छ घर भन्नुहुन्थ्यो, कहिले बनाउनुहुन्छ भन्दा भन्दै अब कहिले बनिसक्यो भन्नेतिर पो पुगिसक्यो त हौ, कति छिटो बनिसक्यो भन्नेतिर पुगिसक्यो। अब त लगभग लगभग बनिँदै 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 गइसक्यो साथीहरू है। अब खाना पकाउने बेला नि हुनु लाग्यो, 4 बजिसक्यो। अब एकछिनमा खाना बनाउँछु। हाम्रो अस्ति पम्प सिट पनि यतापट्टि गाडेको थियो, अहिले त यस्तो बनाइदिइसक्नु भएछ, राम्रो बनाइदिइसक्नु भएछ पम्प सिट त छोपेर। रातिको सानो अब हुन्डरी आएन, हुन्डरीले सबै उ गर भन्ने हुनुहुन्थ्यो, छोपिदिनु भएछ सबै अहिले टिन लगाएर। के गर्छ यो आयुष? के गरेको? पछि मेरो छोरो पनि ठेकदार बन्छ अरे, त्यही भएर सिक्दैछ
हजुर चाहिँ
होइन त, कि इन्जिनियर बन्ने हो? अब हाम्रो पम्प सेट दाईहरूले कस्तो बनाइदिनु भएछ हेर्न जाउँ। आऊ त छोरा, हाम्रो पम्प सेट छोपिदिनु कसरी छोपिदिनु भएछ हेरौँ। खतरनाक छ। मटर भिज्छ भनेर नि अस्ति गाडेको थियो कि मटर भिज्छ भनेर यस्तो पिउडा आएको। हे भगवान्। ए यतातिर पनि छेक्नु पर्थ्यो नि अलिअलि त, छेक्नु भएन नि, पानी जाने ठाउँतिर चाहिँ छेकिदिनु भयो त।
पानी जाने
यहाँनिर आधी छेकेर यहाँ आधी छोडेर अनि बरु उतापट्टि पानी चाहिँ उतापट्टि जाने ठाउँ हो नि त, त्यो टिन भएतिर ठुलो मोटरको चाहिँ पानी उता जान्थ्यो, त्यता चाहिँ छेकिदिनु भएछ। के खै जोसुकैको होस्। ल साथीहरू, अब चाहिँ हामीले घर घुम्दा घुम्दै 10 मिनट घुमिसकेछु म। यता चाहिँ यस्तो खुल्ला है हाम्रो चाहिँ ओपन स्पेस ऊ परसम्म पर्छ हाम्रो चाहिँ। वाल लाउँदाखेरि चाहिँ त्यहाँसम्म लाउँदा नि भयो, नभए यति हात लाउँदा नि भयो। खासमा चाहिँ परेसम्म लाउने भनेर हौ, जोसुकैको कस्तो न परेसम्म लगाएर टक्क कभर गर्ने, अनि भित्र यतातिर चाहिँ ग्वाली स्वाली बनाउने हुन्छ भनेर चाहिँ सोचेको छु। अब हेरौँ के हुन्छ, जाउँ। ल साथीहरू हेर्दै गर्नु होला, अब म एकछिनमा भेट्छु। गएको अब लु त,
दिन्न दिन्न
लु आऊ चप्पल लिन आऊ न। भगवान्, चार्ली पाँडे यति कराउँछ नि, उहाँ आयुष दादाले गोल खेल्दैछ, आयुष दादाले गोल खेलेको देखेर ऊ कराएकै गर्छ, उसलाई नि खेल्न दिएन त अनि। किन खेल्दैन? लैजा त उता पछाडि नयाँ घर पछाडि, अनि उता गएर त गोल फाल्दै त टिपेर ल्याइदिन्छ
पछाडि हिलो हौ।
त्यो मोटर खोलेकोले गर्दा। ल हेर्नु साथीहरू, हाम्रो घरको डिजाइन पनि निकाल्दै हुनुहुन्छ यहाँनिर, पुरा सुत्ता सुत्ता नापेर अगाडिको डिजाइन पनि निकाल्दै हुनुहुन्छ यहाँ। यो अगाडिपट्टि यहाँबाट टक्कै यस्तो अगाडि डिजाइन निकाल्नको लागि यहाँ यो के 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 रड सड के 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 बुन्दै हुनुहुन्छ यहाँ। अघि पनि बुन्दै हुनुहुन्थ्यो, कहाँ लगेर लाउनु भएको नि। पुरा सिधा नाप्नु है रामु, आफू जस्तै बाङ्गो टिङ्गो नबनाउनु नि। बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो देखिँदैछ अलिअलि, भुँडी निस्के जस्तो देखिँदैछ यहाँबाट त है। के निकालिदिनु? निकाल न त, अनि त्यति पनि खोल्न सकिँदैन।
जानु न
निकाल न, नचला न त्यसरी मसला चलाउनु हुँदैन, अहिले माटो मिसिन्छ।
सेटिस्फाई।
हेर्नु कस्तो खालको यहाँ देखाउनु, म काम गर्दै हुन्छ।
ए जानु, ल ल ल जानु जानु न ल्याइदिन्छ
म अहिले कुट्छु होला हौ तिमीलाई नि।
चारलाई। के यति देखाइराख्नु?
यो करेन्ट छ होला कि त्यहाँ नचला नि।
ए हो र।
अनि यसलाई लग्ने कहाँ त?
पछाडि तर हिलो छ होला हौ, घरभित्र खेल्छु।
पछाडि हिलो छ भने होइन, जाऊ खेला। खै गोल चाहिँ
बोल्छु।
भित्र काम गर्दै हुन्छ होला, यहाँ करेन्टमाथि नछौ है भन्छु। अब त बाहिरबाट हेर्दा नि घर नदेखिने भयो हौ साथीहरू, भित्रै पुगेर हेर्नुपर्छ। अब त यहाँबाट हेर्दा छेलिहाल्छ। म यति होचो छु, यति अग्लो छ यो, अब यहाँ बाहिरबाट केही देखिँदैन, सब भित्रभित्रै। गाह्रो छ। अब म पनि खाना बनाउँदैछु, दाल बसाइसकेँ, पाक्दैछ। कहाँ गएर खेल्दैछन् ती दुईजना? हेर्नुहोस् है साथीहरू, हाम्रो सानो सानो सब्सक्राइबरहरू आउनु भएको रहेछ। कहाँ कहाँदेखि आउनुभएको अरे सानो सानो नानीहरू?
ल एक एकजना भन्नु त, एक एकजनाले भन्नु त।
म बाखोर।
तपाईँ
अनि
म पनि बाखोर।
तपाईँ दमकबाट, तपाईँ अमरदह, अमरदह त टाढा होइन?
दमकबाट आएको। म अमरदा।
अनि यहाँ चाहिँ कहाँ पाहुना आउनुभएको थियो? कहाँ आउनुभएको? उसकोमा आएको?
ए एउटै फ्यामिली हो?
ए ए ए
पहिला पनि एकचोटि आएको थियौँ।
हो।
ए
भ्लग हेर्छौ डेली? कस्तो लाग्छ?
राम्रो।
राम्रो लाग्छ?
एउटा भ्लगमा रुनु भएको थियो।
पाहुना आएको कसरी थाहा पाउनुभयो?
कसले पाहुना आएको?
खै अनि के छ नयाँ ल शैली हेर्छु, भिडियो हेर्छु तैँले?
ल है ल, अब हाम्रो सब्सक्राइबरहरू आउनु भएको रहेछ घरमा यसरी भेट्नुलाई।
प्रायः हेर्छु, लाइक सेयर चाहिँ गर्दैन होला।
सब्सक्राइब।
अब चाहिँ कमेन्ट पनि गर्नु ल मुनिबाट।
ल बाई बाई भन्दै नि त।
तिम्रो नाम के हो?
सक्षम।
सक्षम। तिम्रो?
ग्रीष्मा।
हजुर ग्रीष्मा।
ग्रीष्मा।
तिम्रो दुईजना दाजु बहिनी हो?
होइन, ऊ
ऊ ठुलो मम्मीको छोरा। तिम्रो?
दिव्या।
तिम्रो शिशिर। तिम्रो शङ्कर? शङ्करक? शङ्कल्प। आमामा 101 रहेछ।
ल बाई बाई भन्दै नि त।
कान्छी त त एउटै भिडियोमा लुगा चेन्ज गरी गरी आइरहेको छस् त हौ।
हो अब के गर्नु अनि, हिजोको भ्लग इन्ड गर्नु पाइनँ नि, त्यही भएर
ल यहाँ चाहिँ हाम्रो चाहिँ कान्छीले चाउचाउ साध्ने।
आज म यहाँ चौथो साथमा आँटेको।
अनि म तपाईँहरूलाई घर देखाउँछु ल। मैले घर नदेखाएको कति दिन भइसक्यो साथीहरूलाई, म अब घर देखाउँछु। लु हेर्नुहोस् यहाँ, लु हेर्नुहोस्, ल यहाँ। अनि हजुर म अब के दाजु? ल हेर्नुहोस् यो घर हेर्नुहोस्, यहाँ यति राम्रो छ घर। हिजोसम्म घर कहिले बनाउने कहिले बनाउने भने होइन, यी घर त अब बन्नी पो सक्यो त यहाँ त। यी लु हेर्नुहोस्, लु लु हेर्नुहोस्, लु हेर्नुहोस्। मामा के छ हौ? कति राम्रो आएको मामा त। ल हेर्नुहोस् है, इँटा कुन युज गरेको छु भन्दा तेज इँटा युज गरेको छु। तपाईँहरूले तेज इँटा युज गर्न पाउनुहुन्छ। ल हेर्नुहोस् यहाँ यस्तो दामी छ। ल हेर्नुहोस् है यी घर टक्कसँगले। के छ हौ सर, ठिक छौ? ल हेर्नुहोस् है यस्तो दामी छ। आज फेरि मौसमले च्यालेन्ज गरेको छ, आकाशले पनि पुरा आकाशको पनि हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ। लु हेर्नुहोस् यहाँनिर मैले चाहिँ आज घर सबै देखाउँदैछु। म निस्लो माथि पनि चढ्छु अनि निस्लोबाट म देखाउँछु हाम्रो लिभिङ रुम। लिभिङ रुम चाहिँ कस्तो छ त भन्दाखेरि लिभिङ रुम हेर्न सक्नुहुन्छ, यहाँदेखि त्यहाँसम्म लिभिङ रुम छ। अनि त्यहाँबाट टक्कसँगले त्यहाँसम्म किचन छ। यहाँनिर बेसन बस्छ। अनि यहाँनिर चाहिँ हाम्रो के बस्छ भन्नुहुन्छ भने फिस हुन्छ नि, फिस होइन, माछाको त्यो के भन्छ त्यही बस्छ, माछा बस्छ यहाँनिर चाहिँ। टक्क माछा राख्छौँ हामी यो भागमा चाहिँ। अनि यहाँनिरबाट चाहिँ सिधा माथि झुमर हुन्छ, झुमरबाट टक्क झुमर आउँछ यहाँनिर, होइन साथी? हो नि, साथीलाई थाहा छ। अनि यहाँ काम हुँदैछ। अनि लु हेर्न सक्नुहुन्छ यहाँनिर। लु लु म यता जाउँ, ल लु हेर्नुहोस् यी, लु लु हेर्नुहोस् यहाँनिर हेर्नुहोस्, यो कमन टोइलेट बाथरुम है। यतापट्टि पनि टोइलेट छ, एट्याच टोइलेट छ। उतापट्टि हाम्रो मेरो एउटा अफिस हुन्छ, अफिस। त्यो अफिस चाहिँ के हुन्छ भन्नुहुन्छ भने म फ्युचरमा भन्छु। म त्यहाँ एउटा अफिस राख्दैछु, यस्तो राम्रो अफिस राख्दैछु। त्यो अफिसको बारेमा मैले तपाईँहरूलाई भनेकै छैन, त्यो म भन्छु कुनै दिन। अनि मेरो माथि गेमिङ रुम अनि होम थिएटर दुइटै छ है, फेरि त्यो पनि आउन बाँकी छ। हाम्रो हरेक भिडियोमा यता सर्ट भिडियोमा कतै न कतै हुन्छ। अनि म तपाईँहरूलाई आज म देखाउँछु यो लिभिङ रुमको डिजाइन।
लौली झलमला सोह्रै श्रृङ्गार गरिराखे नपरे अलमला। उनकै नाम जपिरहनु मेरो धरमै हो। शैली शैली सरमै भो, शैली शैली सरमै भो, शैली शैली सरमै भो, शैली शैली सरमै भो। उनकै नाम जपिरहनु मेरो धरमै हो। शैली शैली सरमै भो, शैली शैली सरमै भो, शैली शैली सरमै भो, शैली शैली सरमै भो।
यो लिभिङ रुमको डिजाइन देखाउँछु म, यस्तो दामी छ नि यो लिभिङ रुमको डिजाइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुभयो भने तपाईँहरू वाह निश्चल एउटा युट्युबबाट यत्रो ठुलो चिज कसरी बनाइस् भनेर तपाईँहरू प्रश्न गर्नुहुन्छ होला। त्यो प्रश्नको जवाब मेरै युट्युबमा छ, गएर हेर्नु होला। मेरो युट्युबमा मजाले देख्नुहुन्छ, एक एक भिडियो अपलोड गरेर, एक एक काम गरेर, एक एक मेहनत गरेर यो घर बनाउन सक्सेस भए। हिजोसम्म के भन्थे भने युट्युब चलाएर के गर्छस्, युट्युब चलाएर के गर्छस्, युट्युबले तँलाई खाना दिन्छ, युट्युबले गाडी दिन्छ, युट्युबले घर दिन्छ भन्ने मान्छेहरू आज हेर्नुहोस्, हेर्नुहोस्, आज म प्रत्यक्ष आँखाले हेर्नुहोस्, यी यही हो, यहाँ यही हो 2.5 तलाको घर, त्यही युट्युबको पैसाले, त्यही युट्युबका पैसा जोगाएर बनाएको हो। त्यही भएर आज हेर्दा हुन्छ होइन मुवा कि कसो? आज मैले भिडियो बनाइदिएको रमाइलो भयो। लु हेर्नुहोस्, उहाँ चाहिँ मामा माइजू हुनुहुन्न अहिले, फेरि माइजू खोज्दैछु, मामाको लागि माइजू खोज्दैछौँ। अनि त्यही भएर अब यो हेर्न सक्नुहुन्छ, यस्तो मल बनाउँदा यो घर होइन, फेरि मल बनाएको नि, फेरि यहाँ मलको कुरा आउँछ, यो घर होइन, यो हाम्रो लागि मल हो, हाम्रो मुवाको लागि मल हो होइन मुवा? अनि म ए मल होइन नि, फेरि महल चाहिँ भनेको, फेरि मल भनेर यहाँ हाम्रो सानो सानो कुरामा के भयो मुवा,
उ यता यता भाटाभुटी यस्तो यो पर्नु हुँदैन।
के भयो? ल अनि म तपाईँहरूलाई मेरो अफिसको कोठा देखाउँछु, कत्रो ठुलो कोठा छ। यहाँनिर चाहिँ म मेरो अफिस खोल्छु, अफिस खोलेर अनि म भट्टाभट अनि यहीँबाट म तपाईँहरूलाई म भन्छु मेरो अफिसको बारेमा तपाईँलाई भन्न बाँकी नै छ, तर पछि भन्छु, किनभने म होम थिएटर देखाउँछु सुरुमा। होम थिएटरको भिडियो आओस्, लिभिङ रुमको भिडियो त तपाईँहरूले हेरि नै हाल्नुभयो होला। यहाँनिर यो एउटा अफिस छ होइन यहाँनिर, अनि योभन्दा माथि एउटा होम थिएटर छ, त्योभन्दा अनि यतापट्टि एउटा गेमिङ रुम छ होइन। आमामामामा के के छ हौ मेरो घरमा, हत्तेरिका। ल अनि यहाँबाट तपाईँहरूले एउटा कुरा तपाईँहरूलाई म के देखाउँछु भने, यहाँबाट हेर्नुहोस्, यो लिभिङ रुमबाट यो निस्लो प्रष्ट देखिन्छ। हेर्दै जानु होला है, हेर्दै जानु होला भिडियो। मैले लिभिङ रुमको भिडियो पनि तपाईँहरूलाई देखाएँ, हेर्न सक्नुहुन्छ होइन। यस्तो बवाल छ, यस्तो बवाल छ। अब म गएँ चटपटे खाना। आमामामा एक्लै खाँदै रहेछ कान्छी, मैले त सबै कुरा देखाएँ त एकै दालमा। अनि
लिभिङ रुमको भिडियो नि हाल्दैछु।
लिभिङ रुमको भिडियो हाल्ने कस्तो खतरा छ है लिभिङ रुम। अन्त अनि आइसको रुम त झन् खतरा छ।
अब आयुषको रुममा आउनु बाँकी।
आइसको रुममा त के छैन, एउटै रुममा तपाईँको भन्नुहुन्छ भने झुमर छ, एउटै रुममा तपाईँको गेमिङ छ, एउटै रुममा स्टडी टेबल छ, के के छ आइसको रुममा सबैभन्दा धेरै छ, एउटै रुममा छ। फेरि 17 बाई 16 को रुम छ। बा मुमा तपाईँलाई लिभिङ रुम कस्तो लाग्यो?
खतरा छ मेरो त, अहिले हेर्दा त खतरा छ,
खतरा खतरा छ नि होइन?
खतरा खतरा।
अनि घरै त्यस्तै बन्ने भयो होइन? डेन्जर छ। के हेर दाजु, के हेर दाजु भन्नु त, भन्नु न,
प्रयास गर्दैछौँ होइन।
भन्नु न दाइ, यत्तिको घर चाहिँ कहाँ बन्नु पर्थ्यो अरे? दमक चोकमा। यहाँ बनाएर घाटा भयो मलाई।
पछि पछि विकास हुँदैन त पनि।
हो, तर यतिको घर चाहिँ दमक गए बवाल हुन्थ्यो है।
के गर्नु त, दमक पनि बाटो हिँडेको मान्छेलाई बोलाएर देखाउने कुरा आएन, आफ्नो घर जहाँ बनाए पनि रमाइलो छ नि।
होइन यहाँनिर ठिक छ क्या, किनभने यहाँनिर भनेको यसो अब गाउँमा पनि होइन यतिको घर पनि एउटा बनाउन सकियो भने त भोलि धेरै कुराहरू पनि अब होइन हुन्छ नि त।
हामीलाई दमकमा त्यो
त्यो यो युट्युब चलाएर के गर्छस् भन्नेहरूलाई चाहिँ देखाएको क्या यो घर बनाएर, साँच्चै भन्नु भने।
भएछ ल, अहिले नदेखा, अब पछि, अहिले एकदम साइलेन्टमा बस, पछि आफै देखिन्छ।
हजुर के को साइलेन्ट? अब बनिसक्यो त, बनिसक्यो त, बनिसकेन हेर्नु त, किन सकिएको छैन?
सकेकै छैन अब यहाँ ढलाई, अब ढलाई गर्नुपर्छ।
अनि
ढलाई गरेपछि अनि अर्को तला जान्छ फेरि बिस्तारै बिस्तारै।
अनि त्यसरी पनि फेरि अर्को तला गएपछि मात्र सकिन्छ होइन? म के गर्नु, अझै छ दुईवटा तला त,
अलि मोलो बाबा, अलि मोलो, अलि।
अब एउटा तला अनि अर्को तला, ठिकै हो, किनभने त्यति तलामा चाहिँ लगभग सकिन्छ। अब एक दुई महिनामा सकिन्छ घर। त्यस पछाडि अनि प्लास्टरको काम, त्यसरी के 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 हुन्छ। ल
प्लास्टर, प्राइमर, कलर, त्यस पछाडि डेकोरेसन भन्दा भन्दै दसैँ आउँछ।
दसैँ आउँछ है। दसैँ आउन त कति छ र, 5-6 महिनाको कुरा त हो नि।
र पनि यो दसैँमा सरिँदैन,
यो दसैँमा त कहाँ सरिन्छ त हौ कान्छी।
हुँदैन।
ल ल हेर्न सक्नुहुन्छ है,
अब असार साउनमा पानी परेर कति रोकिन्छ।
हेर्न सक्नुहुन्छ यस्तो छ हाम्रो चाहिँ। अब खाउँ ल। ल साथीहरू, अब हेर्न सक्नुहुन्छ, अब हामी चाहिँ खान्छौँ। अब आजको भ्लगलाई यति नै। आज होला भ्लग भयो होला होइन, मैले लिभिङ रुम पनि देखाएँ, सबै कुरा देखाएँ नि त, तपाईँले हेर्नुभयो नि त होइन। अब देखाउन बाँकी छ अझै मेरो रुम पनि देखाउन बाँकी छ होइन, अनि मुवाको रुमको पनि देखाउन बाँकी छ, अनि त्यसरी आइसको रुम देखाउन बाँकी छ।
बुवाको रुम त देखाउनु, हाम्रो रुम त देखाइसक्यो।
अनि त्यसरी दुईवटा रुम छ, एउटा होम थिएटर अनि एउटा गेमिङ। होम थिएटर अब कतिखेर एडिट गरेर पठाइदिनुहुन्छ दाइले, त्यतिखेरै म देखाउँछु। अहिले त अब लिभिङ रुम त आज हेरिहाल्नु होला, लिभिङ रुम कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट पनि गर्नु होला। अनि जस्तो छ त्यहाँ त्यस्तै बन्ने हो होइन। अब मेरो रुमको पनि अब एउटा राम्रो भिडियो बनाउँछु, त्यसरी तपाईँहरूलाई देखाउँछु। अनि अब मुवालाई त लिभिङ रुम मन पर्यो, तपाईँहरूलाई पनि परोस्। अनि हाम्रो घरमा दुईवटा लिभिङ रुम छ है, त्यो चाहिँ
अनि के
बास्केट देखाइदिनु बुवा।
तपाईँहरूले बुझ्नु।
उसले अरू कोही खाँदैन अरे चिया, मामालाई चाहिँ खाने अरे दे.
किन आज मामा कहाँबाट चिया खान थाल्नुभयो?
खाने भनेको खान्न भन क्या, जाडो चिसो छ, अरूलाई सोधेको नखाने भन्नु,
जाडो जाडो छ नि त, चिसो छ, लु चिया बना नि त। अरू चिया अर्को चिया खान्छ नि त। अब चिसो चिसो चिया खाने बेला हुन आँट्यो नि त मामाहरूको।
चिसो चिया खाने अब बेला हुन आँट्यो।
मामा त खानु न दुइटा, मामा त साधु हो हाम्रो घरमा। हाम्रो घरमा सबैभन्दा साधु भनेको हाम्रो मामा। मासु बाहेक अरू केही पनि खानुहुन्न, मधु सधु सुपारी सुपारी त्यो रक्सी सक्सी केही पनि खानुहुन्न, एकदम सादा।
खाँदैन के के साधु साधु
यतिको मान्छे चाहिँ चाहिन्छ के। ल ल आजलाई यति नै।
यति नै, बाई बाई, फेरि भेटौँला।
ल म केही भन्नु छ लास्टमा?
नभनौँ हौ, अब जाडो छ चिसो छ, हुन्डरी धेरै आउँदैछ अरे, सतर्क भएर बस्नुहोस्, त्यही भन्न चाहन्छु ल।
ल ल ल ल ल ल।
लौली झलमला सोह्रै श्रृङ्गार गरिराखे नपरे आला।